स्टेट एक्टमा बनिएको नि स्टेटसँग मिलेर काम गर्नै पर्छ। हाम्रो एक्जिक्युटिभ जस्तै एक्जिक्युटिभ मिटिङ 4 तारिक छ हाम्रो, त्यस्तै यो एडमिनिस्ट्रेटिभ डिएम लेभलको डिस्ट्रिक्ट लेभलको एडमिनिस्ट्रेटिभ मिटिङ राम्रो ढङ्गमा ओपनिङ भयो, सकेर कम्प्लिट भयो। अब यो भ्यालीको मान्छेलाई यसले धेरै उपलब्धि हुन्छ, यसले टुरिज्म व्यवस्था फैलिन्छ, यहाँका होमस्टेहरू खोल्यो भने होमस्टेहरू फैलिन्छ।
एउटा जनसरोकार पनि थियो, उस पनि थियो है, र आज अन्तिम गरी आकाङ्क्षा पूर्ण भएको छ र आज यसको विद्युत उद्घाटन गर्नुभएको छ है। र यो विषयमा अलिकति यो कार्य प्रणालीबाट अलिकति बताइदिनुहोस्।
यो भ्यालीमा कनेक्टिभिटी बाटोघाटो एकदमै जीर्ण अवस्थामा थियो, पहिला थिएन पनि बाटोघाटो कतिवटा कुराहरू, तर बाटोघाटो सबै कम्प्लिट भएपछि यो भ्याली र पल्लो भ्याली कनेक्ट गर्ने मान्छे घुम्नुको लागि माथि सुनदाबाट जानु पर्थ्यो। सब यो ब्रिज एकदम नितान्त अवस्था भएर मान्छेहरूको डिमान्ड पनि थियो, हामीले गभर्मेन्टलाई पनि पठायौँ प्रपोजल, गभर्मेन्टले पनि अप्रुभल दियो र आज यो राम्रो ढङ्गमा ओपनिङ भयो, सकेर कम्प्लिट भएर अब यो भ्यालीको मान्छेलाई यसले धेरै उपलब्धि हुन्छ, यसले टुरिज्म व्यवस्था फैलिन्छ, यहाँका होमस्टेहरू खोल्यो भने होमस्टेहरू फैलिन्छ, यसले मान्छेलाई इकोनोमिकलाई पनि अगाडि लिएर जान्छ।
भविष्यमा यो एउटा यो पनि छ नि कुरा सर, यो एउटा वैकल्पिक राजमार्ग पनि बनिने एउटा सम्भावना छ नि यसमा।
त्यो धेरै धेरै पहिलादेखिको प्रपोजल आएको हो। अनि अहिले अब त्यो प्रपोजलमाथि काहीँ न काहीँ एमपी साहबले पनि काम गरेर आएको मैले थाहा पाएको छु। अनि जहाँबाट पनि बन्यो भने हाम्रो पाहाडको लागि राम्रो हो।
हजुर हजुर सर, एउटा है अब अलिकति जल्दो बल्दो कुरा गरौँ। भोलि जुन एउटा जिटिएको एउटा एडमिनिस्ट्रेसन बैठक भनिँदैछ नि, यो बैठकमा तपाईँको कस्तो प्रकारको सहभागिता हुन्छ या हुँदैन, यो कस्तो प्रकारको?
अब यो जिटिएको एडमिनिस्ट्रेटिभ मिटिङ होइन, यो डिस्ट्रिक्टको एडमिनिस्ट्रेटिभ मिटिङ हो। यो डिस्ट्रिक्ट लेभलको एडमिनिस्ट्रेटिभ मिटिङ हो र जिटिएको एडमिनिस्ट्रेटिभ मिटिङ होइन। यो जिटिएको एडमिनिस्ट्रेटिभ जब हुन्छ त्यति बेला म हाम्रो एक्जिक्युटिभ जस्तै एक्जिक्युटिभ मिटिङ 4 तारिक छ हाम्रो, त्यस्तै यो एडमिनिस्ट्रेटिभ डिएम लेभलको डिस्ट्रिक्ट लेभलको एडमिनिस्ट्रेटिभ मिटिङ।
तपाईँहरूको एउटा है, तपाईँहरूको जुन एउटा भनाइ थियो होइन, बङ्गालको पार्टीसँग होइन, तर बङ्गालमा जुनै पनि सरकार आए पनि त्यो सरकारसँग मिलेर कार्य गर्ने भनेपछि बङ्गालमा अहिले सरकार परिवर्तन भइसकेको छ है, यो नयाँ सरकारसँग तपाईँहरूको कुनै पनि भेटघाटको निम्ति कलकत्ताको कुनै पनि तपाईँको अहिले प्रोग्राम बनिसकेको छ?
अब त्यो समयले बताउँदै जान्छ तपाईँलाई। अहिले सबै कुरो म तपाईँको च्यानलमा भन्नु सक्दिनँ, तर समयलाई पर्खिनुपर्छ, समयले गयो सबै कुरा। जिटिए स्टेट एक्टमा बनिएको नि स्टेटसँग मिलेर काम गर्नै पर्छ।